दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथ हुनुहुन्छ खिमराज गिरी सर। उहाँ विभिन्न क्षेत्रमा उहाँको विज्ञता छ र अहिले हामी तत्कालै चाहिँ यो जरुरी जानकारी हामीले हात पार्ने भएको कारणले गर्दाखेरि अहिले अफगानिस्तान र त्यहाँ वरिपरि राष्ट्रमा रहेका महिलाहरूको स्थिति कस्तो छ, त्यस सम्बन्धी हामी छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्ते।
हजुर, अफगानिस्तानको जुन तपाईँले भनिरहनु भएको छ महिलाहरूको बारेमा, जुन तपाईँको भित्र मनमा चाहिँ तिनीहरूप्रतिको केही त्यस्तो चिन्ताहरू हुनसक्छ, के हो वास्तवमा चाहिँ भएको के हो त्यहाँ?
सर्वप्रथम नमस्ते भगवतजी। यहाँले यो कार्यक्रममा मलाई निम्तो गर्नुभयो र मलाई यो दक्षिण एसियामा पर्ने एउटा अति भोकमरी र गरिब राष्ट्र अफगानिस्तान, जुन यसबारेमा मलाई र त्यहाँका पनि महिलाहरूले जुन पीडा भोग्नु परेको छ यसबारेमा यहाँले केही जानकारी गराइदिनुहोस् भनेर भन्नुभयो र मैले यसबारेमा केही कुराहरू भन्न गइरहेको छु। र वास्तवमा अहिले अफगानिस्तान एउटा दक्षिण एसियाको एकदम भोकमरी र एकदम गरिब राष्ट्रहरूमध्येमा एउटा पर्दछ र यसमा चाहिँ सार्क राष्ट्रहरूमा पनि अब दक्षिण एसियामा पर्ने अफगानिस्तान एकदम गरिबताले भरिएको राष्ट्र हो र त्यहाँ त्यसमा पनि मुस्लिम राष्ट्र यो भएको हुनाले त्यहाँ सुन्नी र सिया समुदायका मुस्लिमहरू बस्दछन्। र यसमा चाहिँ के हुन्छ भने त्यसमा पनि अझ त्यहाँ महिलाहरूको लागि चाहिँ त्यहाँ छुट्टै पीडाबोध हुन्छ। म त त्यहाँ 3 वर्ष जति लगभग त्यहाँ युएनडब्लुएफपी युएनडब्लुएफमा मैले काम गरेँ र त्यो काम त्यहाँ काम गर्दाको मेरो अनुभव चाहिँ म त्यहाँ भएका लगभग करिब 28वटा प्रान्तमध्येमा म 4-5वटा प्रान्तमा म गएको थिएँ र त्यसमध्येमा पनि जलालाबादमा म बसेको थिएँ।
हजुर।
र त्यहाँ बस्दाखेरिमा चाहिँ कस्तो छ भने त्यहाँका महिलाहरूले चाहिँ एउटा छुट्टै पीडाबोध गर्नुपर्ने स्थिति छ। वास्तवमा त्यहाँ महिलाहरूको लागि चाहिँ बुर्का लगाउनु पर्ने अवस्था र उनीहरूले पढ्न पाउँदैनन्, एउटा शिक्षाको कमी हुन्छ। र अनि अर्को कुरा चाहिँ महिलाहरू एउटा घरायसी, एउटा चाहिँ बन्द कोठामा सीमित हुन्छ महिलाहरूको जिन्दगी। त्यहाँ जीवन त्यहाँ यस्तो छ कि त्यो जीवन महिलाहरूले एउटा जीवन जिउन धेरै गाह्रो छ। जस्तो कि एउटा घरमा एउटा महिला हुन्छन्, ती महिला चाहिँ त्यहाँ बस्दा उनले एउटा घरको खाना खाने, खाना घरको परिवारहरूलाई चाहिँ खाना खुवाउने व्यवस्थाभन्दा बाहेक उनी बाहिर जागिरमा पनि जान पाउनन्। र अनि घरमा उनले एउटा चाहिँ खाना जस्तो मानौँ एउटा टेबल खाना बनाएर टेबलमा राखिदियो, राखेपछि आफ्नो इभन एउटा चाहिँ देवर जेठाजु आफ्नो सासू ससुरा जस्तो छोरा मान्छेहरू उनीहरूको पनि अनुहार हेर्न चाहिँ उनीहरूले पाउँदैनन्। नपाइसकेपछि आफ्नो एउटा श्रीमानभन्दा बाहेक कसैको पनि त्यो अनुहारहरू भनेपछि हेर्न पाउँदैनन्। र अनि जागिरको त झन् कुरै छोडिदिनुहोस्। अनि त्यसले गर्दाखेरिमा चाहिँ त्यहाँको महिलाको पीडा चाहिँ यस अनुसार चाहिँ गइरहेको छ। जस्तो कि त्यहाँ विशेष गरी चाहिँ यो अफगानिस्तानमा मुस्लिम महिलाहरूले चाहिँ यो तालिबान शासनले गर्दाखेरिमा चाहिँ त्यहाँ अलिकति उनीहरू पीडित नै छ। यसमा चाहिँ कस्तो छ भनेदेखि त्यहाँ विभिन्न किसिमका महिलाहरूले विभिन्न किसिमका पीडाहरू चाहिँ भोगिरहेका छन्। जस्तो अब यसमा शिक्षामा प्रतिबन्ध छ त्यहाँ। त्यहाँका महिलाहरूले इभन अहिले यो तालिबान शासन आएपछि त झन् जुन अब 2001 मा हमिद कारजाई राष्ट्रपति बन्नुभयो उहाँ चाहिँ, त्यसपछि अमेरिकाले चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त्यहाँको शासन सत्ता हातमा लियो, सैनिक शासन जस्तै भयो। त्यहाँ युएन मिसन पनि लागू भयो। त्यहाँ लागू भएपछि त्यही युएन मिसन अन्तर्गत म पनि त्यहाँ 3 वर्ष जति बसेँ र त्यहाँको जनजीवन, त्यहाँको वास्तविकता, त्यहाँको वास्तविक जिन्दगीबारेमा मैले पनि केही अनुभव गर्ने मौका पाएँ र यस अनुसार मैले यहाँ म आदरणीय दर्शकहरू समक्ष मैले केही कुराहरू जानकारी गराउन गइरहेको छु। र त्यहाँको विशेष गरी महिलामा के छ भने एकजना पुरुषले 4जनासम्म महिला बिहा गर्न पाउँछ।
हजुर।
र अनि एउटा त्यहाँ कल्चर के रहेछ भन्दा अब एउटा कुनै पनि महिलाले चाहिँ त्यहाँ बिहा गर्न, जस्तो महिलाको बिहा गर्नु पऱ्यो भने त्यहाँ छोरी पायो भनेदेखि चाहिँ त्यहाँका आमाबाबुहरू खुसी हुन्छन्। फेरि एउटा अर्को एउटा अचम्मको संस्कार छ त्यहाँ, छोरा पायो भने रुन्छन् त्यहाँ, किन छोरी पायो हाँस्छन् तिनीहरू भन्दाखेरिमा छोरीलाई बेच्ने रहेछ कि तिनीहरूले।
हजुर, सानै उमेरमा बेचेको घटना
होइन, बेच्ने यस्तो छ, जब विवाहको उमेर चाहिँ आउँछ त्यहाँ, त्यो आइसकेपछि उनीहरूले छोरीलाई ट्याक्क अब केटाको बिहा गर्नु पऱ्यो भने उनले 4 लाख 5 लाख आइसी जस्तै उसमा चाहिँ उनीहरूको आफ्नो करेन्सीमा चाहिँ बेच्छ उनीहरूले।
हजुर।
अनि त्यहाँ के रहेछ त भेडा बाख्रा किने जस्तो हो त्यहाँ। अब एउटाले 4वटासम्म चाहिँ श्रीमती किनेर ल्याउन पाउँछ, तर गरिब केटो छ भने उसको 52-50 वर्षको उमेरसम्म पनि उसको बिहा हुन सक्दैन त्यहाँ, इभन गरिबको कारणले गर्दाखेरिमा चाहिँ। फेरि त्यस्तो छ त्यहाँको संस्कार अफगानिस्तानमा।
अफगानिस्तानमा।
तर के हुन्छ भन्दा त्यहाँ जब पनि तब महिलाहरू चाहिँ बिहा गरेर गयो नि, घरमा गएपछि त्यहाँ चाहिँ जसरी हामीले गाई बस्तु गोठमा चाहिँ गाई भैँसी बाँध्दछौँ त्यही गरी उनीहरू बन्धनमा परेको हुन्छ महिलाहरू अफगानिस्तानमा। अनि त्यो कारणले गर्दा पनि त्यहाँ पीडा छुट्टै किसिमको पीडा छ। उनीहरूले त्यहाँ शिक्षा पाउँदैन। शिक्षा पनि कस्तो भन्दा अहिले त झन् यो अहिले सन् 2021मा अमेरिकाले त्यहाँ छोडेर गएपछि त झन् महिलाले चाहिँ एउटा 6 कक्षाभन्दा बढी पढ्न चाहिँ नपाउने र अनि कुनै पनि टेलिभिजन कार्यक्रम प्रोग्रामहरूमा पनि पत्रकारिता सम्बन्धी उसमा पनि अफिसियलमा पनि उनीहरूले काम गर्न पाउँदैन त्यहाँ अहिले पनि, पहिला पनि त्यही नै हो फेरि। अनि अब अर्को कुरो शिक्षामा भयो होइन, अब छोरी मान्छेलाई चाहिँ माध्यमिक र उच्च शिक्षा लिनबाट रोक लगाएको छ एउटा कुरो भयो। अनि अर्को चाहिँ अब विश्वविद्यालय पढ्ने अधिकार त झन् त्यसै पनि खोसिने हाल्यो। अनि अर्को चाहिँ रोजगारीमा रोक त झन् त्यसै पनि भयो, महिला जब पढ्न पाएन भने रोजगारी त झन् त्यसै पनि हुँदैन। अनि अर्को कुरा के छ, हिजाब र पोसाकमा कडाइ।
हिजाब कस्तो हो भने त्यहाँ उनीहरूले बुर्का लगाउँछ, त्यहाँ बुर्का लगाएर नाक र आँखा मात्रै हेर्ने हो उनीहरूले चाहिँ, त्यहाँ अरू अरू शरीरको कुनै पनि अङ्ग देखाउन पाउन्न। इभन एउटा चाहिँ आफ्नो परिवारको अरू देवर जेठाजु अथवा बुवा जोसुकै भए पनि उनीहरू पनि भन्दा एकदम चाहिँ आफ्नो बन्द कोठामा सीमित हुन्छ उनीहरू। अनि अर्को चाहिँ कुरो के छ भने स्वतन्त्रता र आवत जावतमा प्रतिबन्ध, जस्तै एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने महिलाको लागि छुट्टै त्यो महिला मात्रै हो, त्यहाँ छोरा मान्छे जान पाउन्न त्यो गाडीमा चाहिँ, अथवा हिँडेर जाने हो। त्यहाँ कसैले कसैको अनुहार हेर्न पाउन्न, जस्तै विदेशीहरू पनि त्यहाँ गएर अनुहार कुनै जाहेरी छ भने त्यहाँ बुर्का लगाएर बस्ने त्यहाँ, त्यस्तो छ। अनि अर्को कुरो के छ भने स्वास्थ्य सेवामा त त्यसै स्वास्थ्य सेवामा त्यसै पनि समस्या भइ नै हाल्यो त्यहाँ, किनभने गरिब राष्ट्र हो। जसरी नेपाल अन्य विभिन्न मुलुकहरूसँग डिपेन्ड हुन्छ हरेक कुराहरूमा, त्यसरी नै अफगानिस्तान पनि विशेष गरी स्पेसली पाकिस्तानसँग डिपेन्ड छ अफगानिस्तान। तर अफगानिस्तान आफैमा एउटा चाहिँ खानी, एउटा चाहिँ एकदम प्रशस्त खानी भएको देश चाहिँ हो। तर के भइदियो भने अमेरिकाले पहिलेदेखि नै त्यहाँ जुन 2001 देखि नै त्यहाँ अलिकति लडाइँ नै पर्ने हिसाबले युएन मिसन चाहिँ त्यहाँ डिप्लोय गर्यो। गरेपछि झन् त्यहाँ दर्दनाक स्थिति छ त्यहाँ, जुन 1979 सन् 1979देखि 89सम्म जुन रसियन सेनाहरू त्यहाँ बसे होइन, त्यस्तो अवस्थामा चाहिँ एउटा कुरो त्यहाँ विकास के भएको थियो भने टनेल मार्गमा चाहिँ विकास भएको थियो त्यहाँ।
हजुर।
तर त्यसपछि फेरि तालिबान आयो, तालिबान आइसकेपछि फेरि अनि 2001मा फेरि अमेरिकनले चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ शासन गर्यो, जस्तै अनुभव भयो भनौँ न, सेनाहरू त्यहाँ भए। त्यही युएन मिसनमा अब एउटा म अवकाशपछि पनि म पनि त्यहाँ भाग लिएँ। अब अर्को कुरा के छ भने बालविवाह र जबरजस्ती विवाह पनि हुन्छ त्यहाँ, जबरजस्ती हुन्छ त्यहाँ विवाह चाहिँ, किनभने बाबुआमाले भनेको ठाउँमा कुनै पनि केटा धनियाँटे भएपछि जस्तो सुकै ठाउँमा पनि जानुपर्ने हुन्छ, एउटा कुरो त्यो भयो। अर्को कुरो हिंसा र दण्ड त तपाईँलाई थाहा छँदैछ, यहाँले पनि एउटा पत्रकारिताको अध्ययन गर्दाखेरिमा तपाईँले चाहिँ भोगिसक्नु भएको छ। सायद यहाँले पनि साउथ एसियन चाहिँ उसमा सार्क राष्ट्रहरूको मिडिया सम्बन्धी अरू यहाँले पनि पढ्नुभयो होला, तपाईँ हामीले सँगै पनि
हजुर हजुर हजुर, थेसिस त्यहाँबाट, त्यो थेसिसको लागि पनि त्यहाँबाट पढेको थिएँ मैले।
थेसिस पनि तपाईँले यसमा स्टडी गर्नुभयो होइन। अरू कुरो छ भने सामाजिक अलगाव चाहिँ कस्तो छ भने सार्वजनिक जीवनमा जुन महिलाहरूको प्रेजेन्टेसन छ त्यो त शून्य नै हुने भइहाल्यो त्यहाँ। त्यस कारणले गर्दा अफगानिस्तान चाहिँ एउटा यस्तो राष्ट्र हो त्यहाँ मुस्लिम र सिया सुन्ने र सिया चाहिँ मुस्लिमहरूको बढी बाहुल्यता भएको हुनाले चाहिँ दुइटै मध्येमा अझ त्यहाँ सुन्नेको बढी बाहुल्यता भएको हुनाले चाहिँ त्यहाँको महिलाहरूको पीडा भनेको चाहिँ एउटा यस्तो दर्दनाक छ। उनीहरूले एकपल्ट त के पनि भनेको छ भने हामीसँग त्यहाँ उसमा बस्दाखेरिमा चाहिँ अफिसियल्ली उसमा यदि नेपाल जान पाएदेखि चाहिँ कति स्वतन्त्रताको अनुभव गर्न पाइन्थ्यो होला र जिन्दगी कति आयु पनि बढ्ने थियो होला सायद नेपाल जान पाएमा चाहिँ, but we are not allowed to go to Nepal भनेर तिनीहरूले चाहिँ एकदम शिक्षित महिलाहरूले त भनेको पनि पाइयो। त्यसले गर्दाखेरिमा थोमसजी मलाई मेरो अनुभवमा चाहिँ म किन त्यहाँ 2-3 वर्षमा बसेँ, त्यसले गर्दाखेरिमा चाहिँ अफगानिस्तानमा महिलाहरूको पीडा त्यसै पनि अफगानिस्तानको देशकै अस्तित्वको लागि पनि पीडा छँदैछ, तथापि त्यसमा पनि सबभन्दा पीडा भनेको चाहिँ महिलाहरूको त्यहाँ छ। त्यसकारण चाहिँ मैले यहाँलाई मेरो अनुभव चाहिँ सेयर गरेँ र बाँकी कुराहरू चाहिँ म आगामी दिनहरूमा डिटेलमा त्यहाँको बारेमा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहिँ म सक्छु। त्यसैले मेरो चाहिँ यी कुराहरू चाहिँ यहाँहरूसम्म चाहिँ मैले राखेँ। हस् त, धन्यवाद, नमस्ते दर्शकवृन्द पनि नमस्ते र धन्यवाद बोर्डजी।
हजुर, एकदम धन्यवाद छ सर तपाईँको यो बहुमूल्य समयको लागि। दर्शकवृन्द, हामीले सुन्यौँ, तपाईँलाई कस्तो लाग्यो आजको यो चाहिँ उहाँले जुन एउटा धार्मिक समुदायबाट पीडित भनौँ अथवा उहाँहरूको सांस्कृतिक नै त्यस्तै टाइपको भएको कारणले गर्दाखेरि चाहिँ अफगानिस्तानमा चाहिँ उहाँहरू चाहिँ एकदमै पीडित हुनुहुन्छ र मेरो नि केही अनुभवहरू छन्, पछि त्यस्ता केही अनुभवहरू तपाईँहरूको अगाडि हामी राख्नेछौँ।
आफ्नो संस्कार।
आज हामीलाई बिदा दिनुहोस्। हस्, धन्यवाद सर तपाईँको।
नमस्ते।